गत भदौ 26 गते एसिड प्रहारबाट घाइते सम्झनाको आइतबार मृत्यु भयो। सम्झनाकी बहिनी सुस्मिताको अहिले पनि काठमाडौँको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। असोज 2 गते अछामका 6 महिने बालकमाथि बालककै काकी जानकी बयकले एसिड प्रहार गरिन्। बालकको नेपालगञ्ज मेडिकल कलेजमा लैजाँदै गर्दा सुर्खेतमा मृत्यु भयो। सोमबार राति मात्रै 8 बजे नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 8 की बसन्ती परियारमाथि एसिड प्रहार भएको छ। बजारबाट फर्किँदै गर्दा छिमेकी 37 वर्षीय विमल सिरपालीको विवाह प्रस्ताव नमान्दा बसन्तीमाथि एसिड प्रहार भएको हो। सिरपालीको आफ्नी श्रीमतीसँग सम्बन्ध राम्रो नभएपछि बसन्तीसँग विवाह प्रस्ताव राखेका थिए, तर उनको प्रस्ताव सफल हुन नसकेपछि बसन्तीलाई नै सखाप पार्ने सोच बनाए र खन्याए एसिड। चितवन स्थित भरतपुर अस्पतालमा उपचारार्थ बसन्तीको अवस्था गम्भीर छ। सिरपाली प्रहरी हिरासतमा छन्। मुलुकी अपराध संहिताको 193 को उपदफा 2 मा 2 उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना र शरीरको अन्य कुनै अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 देखि 5 वर्षसम्म कैद र 50,000देखि 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यस्तै शरीरको अन्य अङ्ग कुरूप पारेमा वा जिउमा पीडा गराइएमा 3 देखि 8 वर्ष कैद र 50,000देखि 1,50,000 रुपैयाँसम्म जरिवाना गरिने र जरिवाना बाफतको पुरै रकम पीडितलाई दिइने ऐनमा उल्लेख छ। तर ऐन कानूनले जे जस्तो भने पनि हाम्रो समाजमा अपराधीलाई उन्मुक्ति दिने क्रम पनि बढ्दो छ। कानूनको धज्जी उडाउने गरी ठाउँको ठाउँ प्रमाणहरू नष्ट गरिन्छन्। घटनामा दोषी ठहरिएका मुख्य अभियुक्तलाई ढाकछोप गरिन्छ। अनि कसरी हुन्छ समाजमा अपराध न्यूनीकरण? राधिका जोशी, काठमाडौँ।